के भयो ला, केलाई बोलाउला छैब?
पारे म्युजिक टिभी युट्युब च्यानलबाट देउडा सुसेली कार्यक्रम आउला छ। हाम्रा दाइले लै परदेशबाटै देउडा गीत लेखी पठाया हुनाहन्, हेद्दे भए आसो है।
हजुर, आब सुरु हुन लाछ म्युजिक टिभी युट्युब च्यानलको प्रस्तुति, तम सबैले मन पराएको कार्यक्रम देउडा सुसेली।
खुसी भया सन्तोष रया हाम्रा कोसेलीमा, स्वागत गद्दौँ कार्यक्रम देउडा सुसेलीमा। नमस्कार, कार्यक्रम देउडा सुसेली भाग 36 को बाटो हेरिबर बसिरहेका तम सबै देउडा पारखी मित्रलाई म चित्रा रौनियारका तर्फबाटै भौतै भौत स्वागत छ। मित्रौ, आजलै हम कार्यक्रम देउडा सुसेली भाग 36 ल्याइबर तमरा माझमी आइसकेका छु। आफ्नी बोली आफ्नी भाषा संस्कृति जोगाउनकी लागि तयार अर्या यो कार्यक्रम म्युजिक टिभी युट्युब च्यानल रे कार्यक्रम देउडा सुसेली फेसबुकको पेजको बाटो भइबर तमरा माझमी आउने गरन्छ। यही कार्यक्रममी तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन हुने गद्दाहन्। यही कार्यक्रममी सहभागिता जनाउन चाहन्छौ भण्या यसै भिडियोका तलतिर युट्युबमी आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरिबर कार्यक्रम देउडा सुसेली फेसबुकको पेज छ, त्यामीलै आफ्ना देउडा गीत हामीलाई पठाउन सकन्छौ। आफ्नी बोली आफ्नी भाषा संस्कृतिलाई माया अद्दे रे कार्यक्रम देउडा सुसेलीलाई माया अद्दे भौतै मित्र छन्। तिनै मित्रले हामीलाई सधैँभरि आफ्ना देउडा गीत लेखी पठाएबर सहयोग गरिरहेछन्। आजलै हामीलाई भौतै मित्रले देउडा गीत लेखी पठाइरहेछन्। अब भण्या म उनै मित्रका देउडा गीत वाचन गद्दतिर लाग्दौँ। कार्यक्रम देउडा सुसेली भाग 36 मी आज हामीलाई पहिली देउडा गीत लेखी पठाउने मित्र छन् नरेन्द्र प्रसाद भट्टराई। उनले लेखिरहेछन्, बहिनी नमस्कार, निकाइ छौ ब कार्यक्रम सुसेली हजुरको सुमधुर भाकाबाट म नरेन्द्र प्रसाद भट्टराई, मलाई साथी बनाउनुहुन्छ भने यात्री निराजन है त भनिरहेछन्। देउडा पारखी मित्र मौ, तमलै उनलाई साथी बनाउन चाहन्छौ भण्या यात्री निराजनजीसँग सम्पर्क अद्द सकन्छौ। उनले तैपाछा आफ्ना देउडा गीत सुरु गरिरहेछन्। जाउँ सबै उठौँ अब सबैलाई थाहा होला, बस्ती बस्ती गाउँ समाज अब त हिटला। पारेसीमा नाका मिच्यो बिकाम्ला भारतले, सियाका उठला अब जानु छ हामीले। आजलाई यत्तिकै भनौँ बुझिलिनु सबले, नेपालै नरया हजुर कहाँ जानु हो हामीले, नेपालै नरया हजुर कहाँ जानु हो हामीले। कठै कठा खुबै निका देउडा गीत छन् मित्रौ। यति भन्दै सम्झना छ चित्रा बहिनीलाई भनिरहेछन्। खुबै निको देउडा गीत लेखी पठाउने मित्र नरेन्द्र प्रसाद भट्टराईजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर आज हामीलाई लकडाउन पालना गर भन्ने शीर्षक राखिबर सुरेशचन्द्र ठकुरी सहयात्री पञ्चेश्वर गाउँपालिका 5 जबलकट्टे बिसौना बैतडी सोराड उनीहरू जन्मथलो भण्या अचेल महाराष्ट्र कुना भारतबाटै खुबै निका देउडा गीत लेखी पठाइरहेछन्। उन मित्रका देउडा गीत इसा छन्। लकडाउन पालना गर भाइरस फैलियो, कोरोना हतेरी खना जगत बौलियो। बौडर छेकेर बाटो कालका भेषमा, आजभोल तरास बढ्यो नेपाल देशमा। कैलाली र कञ्चनपुर मधेस झुकिग्यो, बैतडी र डडेलधुरा कोरोना पुगिग्यो। विदेश है घर झान्या क्वारेन्टाइन बस, नियम पालना गरी सब कम्मर कस। हियामा साहस राख फल दिन्या कर्म हो, जन्म्या भूमि जोगाउनाखी मानव धर्म हो। गाउँघर फैलिया बरे सबजना छुन्या हो, आफू बच और बचा उइ भल हुन्या हो, आफू बच और बचा उइ भल हुन्या हो। खुबै निको देउडा गीत छ मित्रौ। सुरेशचन्द्र ठकुरी सहयात्रीजीलाई लै बहुत बहुत धन्यवाद छ। अर्का मित्रले हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनले लेखिरहेछन्, नमस्कार कार्यक्रम सञ्चालिकाज्यू अनि देउडा सुसेली परिवार लगायत म्युजिक टिभीलाई। म एलेक्स साउद दिपायल सिलगढी नगरपालिका 8 लडागडा सेरी घर भई अचेल इन्डिया गोवाबाट यो कार्यक्रममा पहिलोचोटि देउडा गीत पठाया छु भनिरहेछन्। तैपाछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। गाईपानी खानै हो कि खोली सीमा रको, औषधि कहाँ पाइने होला कोरोना बिमारको। कतिका घरबाजा भया कोरोना रोगले, कोइ मर्या भाइरसका लाउदा कोइ मर्या भोकले। खानु छैन बस्नु छैन परदेशका ठाउँमा, कमाइ खान्या नौकरी छुट्यो बिमारका नाउँमा। घर आइजा आमा भन्नी घर आइजा प्यारी, देशभरि कोरोना भयो जनता सबै मारी। रोग ऐलै सन्ताप ऐलै कोरोनाको डर छ, रक्षा गर्या सुनादेवी अब तम्रै भर छ, रक्षा गर्या सुनादेवी अब तम्रै भर छ।
तैपछा उन मित्रले सम्झनामी आमा सरुदेवी साउद, दाई पदम साउद, भाउजू लाली साउद, भाइ हरिश साउद, श्रीमती जमुना साउद, छोरा कमल साउद, खेम साउद, प्यारो छोरी सञ्जना साउद, मलाई एलेक्स साउद भनी चिन्या सबैलाई न्यानो माया अनि धन्यवाद भन्दै छुट्टिनौ भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र एलेक्स साउदजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर आज हामीलाई पदमराम पार्की PRP Pancheshwar गाउँपालिका 5 जेवलकट्टे पङ्ग्याथला बैतडी यो कार्यक्रम मुइलाई भौतै निको लागन्छ दिदी, तबै मुइले आफ्नो रचना लेखिबर पठाइराख्यौँ भनिरहेछन्। उन मित्रका रचना यसा छन्। जिल्ला मेरो बैतडी हो, जेवलकट्टे घर, पदम मेरो नाम दिदी, पार्की पर्यो थर। जिन्दगी दुःखमा बित्यो सुख पाइन कभै, कैदिन कालबैरी आउँछ इच्छा पुरा नभई। के गरु पेटका लागि गर्नै पर्यो काम, पसिनाका धारा बग्या ए जेठका घाम। मायाले बाँधेको गाँठो फुकाउनु के गरी, सुख छैन अभागीलाई यही जिन्दगीभरि। ऐसेलु काफल खानु पहाडका वन, सम्झेर जन्मभूमि कसो हुन्छ मन, सम्झेर जन्मभूमि कसो हुन्छ मन। तैपछा सम्झनामी मेरा सबै घर परिवार लगायत साथी नरेश, आरबी राजा, जनक, हिरा, देव, धर्मेन्द्रलाई सम्झनौ भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्रौ। पदमराज पार्कीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर कर्म खोटो भन्ने शीर्षक राखिबर आज भक्तराज अवस्थीजीले लै हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत म वाचन गर्दौँ। डाँडा खोली कठै लाडी पलुइग्या हुन् बाज, घर मेरो बैतडी जिल्ला, नाम हो भक्तराज। यही बेला परदेश भया कर्म रैछ खोटो, बेला बेला रुनौ इजा हेरी तम्रो फोटो। कोरोनाले सबका कठै लैग्यो सबै सुख, हेरिबरे मद्दु पड्डे इजा तम्रो दुःख। सबै खुसी लैग्यो इजा के नै राख्यो शेष, एक फेर डिट पड्या कठै मेरा जन्म्या देश। यही बेला सुरक्षित रहनु कर्तव्य हो हाम्रो, याद आउने घरकी इजा माया लाग्दो तम्रो, याद आउने घरकी इजा माया लाग्दो तम्रो। तैपछा उन मित्रले दिदी मुई भक्तराज अवस्थी अचेल पढाइका सिलसिलामी हरिद्वारमी छु, सम्झनामा समर्पण मेरा घर परिवार रे बुनुलाई सबैलाई सम्झिनौ भनिरहेछन्। भौतै बहुत धन्यवाद छ मित्र भक्तराज अवस्थीजीलाई, खुबै निका देउडा गीत हामीलाई लेखी पठाइरहेछौ। यसै हेरिबर आज देउडा गीत लेख्दै अर्का मित्र छन् खकेन्द्र कुँवर। उनले लेखिरहेछन्, नमस्कार दिदी, म खकेन्द्र कुँवर, अछाम जिल्ला साँफेबगर नगरपालिका 3 सिद्धेश्वर पर्भा घर भई भारत पुनाबाट है देउडा गीत लेखी पठाया छु, वाचन गरिदिया भनिरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। छाउपडीका मैलो हाल्न्या बसाल्न्या राइपिना, काँ छुट्या जन्माउने आमा काँ छुट्या भाइ बिना। रामराज सिकार खेल्ला बसन्तका वनमा, नलागे हिमाली हावा यति चिसो मनमा। खल्ट्युँदै सुपारी दाना खल्ट्युँदै अमृत, दुधका जसी सौराइ लाग्गै ओ आमा तमृत। घाँस मैले काटेर ल्याया खोलीको ठुर्साया, आमा मेरो सौराइ लाग्या बस्या ठाउँ मुसार्या। धुलो हाली कनले लियो फाटा कन्ट रहै, आमा भनी डाको लाउँदो पुना सेन्ट रहै, आमा भनी डाको लाउँदो पुना सेन्ट रहै। सम्झनामी सर्वप्रथम हजुरलाई अनि साफेबगर नगरपालिका 3 सिद्धेश्वर पर्भामा बस्ने घर परिवार आफन्त रे मेरा सबै साथीलाई सम्झँदै कार्यक्रमबाट बिदा हुन्छु, नमस्कार भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्रौ, आमालाई सम्झिबर खुबै निको देउडा गीत हामीलाई लेखी पठाइरहेछौ। खकेन्द्र कुँवर, अछाम जिल्ला साफेबगर नगरपालिका 3 सिद्धेश्वर पर्भा घर भई अचेल उन मित्र भारतको पुनामी रहेका छन्, उहाँबाटै खुबै निका हामीलाई देउडा गीत लेखी पठाएका छन्। तमलाई लै बहुत बहुत धन्यवाद छ। आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र गणेश जोशी छन्। उनले लेखिरहेछन्, नमस्कार अनि न्यानो अभिवादन सबै देउडा सुसेली कार्यक्रम सुन्ने आफन्तजन रे कार्यक्रम सञ्चालिका दिदीलाई। दशरथचन्द नगरपालिका 3 दुर्गा भवानी जोशी गाउँ घर भई अचेल पढाइका सिलसिलामी हरिद्वारमी छु दिदी भनिरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। संस्कृति पढ्दो छु दिदी, निका छन् संस्कार, सर्वप्रथम सञ्चालिका दिदी मेरो नमस्कार। परदेशको रनखानु भयो विद्यार्थीका भेष, घर मेरो बैतडी जिल्ला, नाम मेरो गणेश। सोराई मुटुमा लागि सम्झना मनमा, विदेश है सुहाउने ढोक छ आफन्त जनमा। कसैका जागिर गए कोही तसाई बस्याका, नेपालका धेरै छन् जनता भारत फसेका।
आफ्नो भूमि छाड्डु नै हो युद्धमा लत्कार, भारत फस्या नेपालीको उद्धार गर सरकार, भारत फस्या नेपालीको उद्धार गर सरकार। तैपछा उनी मित्रले छाड्डीबार मेरा सबै आफन्तजन रे मुलाई गणेश जोशी भणी चिन्या नचिन्या सबैलाई सम्झ्या छु, ऐल बिदा हुनौ भनिरहेछन्। बहुतै बहुत धन्यवाद छ मित्र गणेश जोशीजी, खुबै निका देउडा गीत तमले हामीलाई लेखी पठाइरहेछौ। यसैबाट अब म अर्का मित्रका देउडा गीत वाचन गर्दातिर लाग्दौँ। उन मित्र हुन् मक्र कुँवर। उनले लेखिरहेछन्, नमस्कार कार्यक्रम सञ्चालिका दिदी, मेरो नाम मक्र कुँवर हो, घर अछाम जिल्ला साफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभा हो, अचेल भारतको पुनाबाट है आज मैले गीत लेखी पठाइया छु, पढिदिया भनिरहेछन्। तैपछा उन मित्रका देउडा गीत अब म वाचन गर्दौँ। काट्याको सरकारी बाटो फेरानीको फेरो, सर्वप्रथम सञ्चालिका दिदी नमस्कार छ मेरो। क्याको छ गाउँघरमा विकास, क्याको कानुन कायदा, यी नेतालाई भोट दिई केही छैन फाइदा। गरिब जनता भारतमा गुजारा गर्दा छन्, नेता जति काठमाडौँमा आफ्नो पेट भद्दा छन्। दयागडा हाई स्कुल छिरिमिरे गेट, काम गरी नहुने भइगो पाल्नु पर्यो पेट। पेट पाल्नलाई खाना छैन घर बकारी खाली, परदेशमा नौकरी गर्नु सेठले गर्छन् गाली, परदेशमा नौकरी गर्नु सेठले गर्छन् गाली। सम्झनामी हृदयदेखि देउडा सुसेली परिवारलाई सम्झन चाहनौ दिदी। साफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभामा बस्ने आफन्तजन इष्टमित्र नातागोतालाई सम्झन चाहन्छु। मलाई मकर कुँवर भनी राउन्या नराउन्या सबैलाई सम्झिया छु दिदी, आजलाई बिदा हुनौ भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र मकर कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरेर हामीलाई अर्का मित्रले लै देउडा गीत लेखी पठाइरहेछन्। उनले पहिली बार लेखिरहेछन्, नमस्कार सञ्चालिका दिदी लगायत सबै देउडा सुसेली परिवारलाई, म प्रेम बोहरा घायल, आदर्श गाउँपालिका वडा नम्बर 6 बबिना डोटी घर भई अचेल छिमेकी मुलुक भारत बेङ्गलोरका नयाँ एयरपोर्टमी छु। आज लै केही देउडा गीत लेखी पठाएको छु, वाचन गरिदिया भनिरहेछन्। उनी मित्रले आज उनको सम्झना भन्ने देउडा गीतको शीर्षक राखेर हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनका देउडा गीत इसा छन्। गल्ती मेरो केही थिएन तोलाई मन पराए, तेरा यादमा तडप्याको छु म कहाँ पो हराए। माइतमा बसेर सुवा ढल्केला जोबन, तेरै लागि बाँच्याको छु नगर्नु दोमन। नभन्नु पहाड तराई हाम सबै नेपाली, घुमौली पहाडका कुना शिरमा सिन्दुर हाली। पहाड गुराँसी फुल चैतमा फुलन्छ, तेरी निउति रङ्गी सुवा यो परान डुलन्छ। धान पाकी पहेँला भइग्या औल सेरी जिउला, तु मेरी नभया भन्या जहर पनि पिउला, तु मेरी नभया भन्या जहर पनि पिउला। तैपछा सम्झनामी सर्वप्रथम सञ्चालिका दिदी अनि मलाई समाजसेवी प्रेम बोहरा भनी चिन्ने सबैलाई मिठो सम्झना छ। सबैभन्दा बढी सम्झनामी शान्ति बलाय रे प्यारी साली चन्द्रा धामी र अहिले विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट सचेत रहन सबैलाई अनुरोध गर्दै बिदा हुन्छु, नमस्कार भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्रौ। प्रेम बोहराजीलाई बहुत बहुत धन्यवाद छ। गोपाल जोशीजीले लै हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनले लेखिरहेछन्, नमस्कार सबैलाई, म देउडा प्रेमी गोपाल जोशीका तर्फबाट है देउडा सुसेली कार्यक्रम हेरिरहन्छु रे सबै कार्यक्रम हेर्दै मित्रलाई रे सञ्चालिका दिदीलाई मिठो सम्झना छ भनिरहेछन्। तैपछा उनले आफ्नो ठेगाना लेखिरहेछन्, दशरथचन्द नगरपालिका 3 दुर्गा भवानी जोशी गाउँ घर भई अचेल पढाइको सिलसिलामी हरिद्वारमी छु भनिरहेछन्। हरिद्वारबाटै खुबै निका हामीलाई देउडा गीत आज उन मित्रले लेखी पठाइरहेछन्। रोपाइँ लाग्या धान निका हुन्या हुन् रूपाल, घर मेरो बैतडी जिल्ला नाम मेरो गोपाल। लिपुलेक लिम्पिया धुरा काला पानी पनि नेपालले फिर्ता लियो आफ्नै भूमि भनी। कोही काम गर्ने कोही पढ्ने धेरै छन् बस्याका, सबको उद्धार गर सरकार भारत फस्याका। कोरोना भाइरसको पनि भारतमा डरै छ, परदेशको रनु खानु मनमुटु घरै छ। जन्मभूमि याद आई बसेर रुना हौ, सरकारले पहल गर्या हमलै घर आउना हौ, सरकारले पहल गर्या हमलै घर आउना हौ। तैपछा धन्यवाद सञ्चालिका दिदी लगायत सबै देउडा सुसेली कार्यक्रम हेर्दै मेरा आफन्तजन लगायत मलाई गोपाल जोशी भनी चिन्ने नचिन्ने सबैमा समधुर सम्झना छ भनिरहेछन्। गोपाल जोशीजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् धर्मानन्द उपाध्याय। उनले लेखिरहेछन्, हजुर नमस्कार सञ्चालिका दिदी, कार्यक्रम झिक्कै निको मान्दछु। म बझाङदेखि धर्मानन्द उपाध्याय।
सुप समाज भारत कर्नाटक राज्य समिति वरिष्ठ उपाध्यक्ष, सम्झनामा फेसबुक सञ्जालमा चिन्ने जतिलाई मेरा शब्द वाचन गरिदिनुहोला भनिरहेछन्। उइपछा उन मित्रका देउडा गीत इसा छन्। धनी गरिब छुट्याउँदैन आइलाग्या रोगले, आदि रोगले आदि भोकले, कोही मर्या शोकले। भगवानकै नाम लिँदो छु नाना प्रकारले, नाकाबन्द देशमा लडाइँ गर्छ सरकारले। विश्वमा तरास पार्यो कोरोना डरले, गरिबलाई अलपत्र भयो धनीका घरले। आपत पर्दा गाउँघर खोज्ने बनाउँछौ महल, सिमानाका यात्रु ल्याउन चाल सरकार पहल। तडपेका छन् गरिब जनता भोक प्यासले आज, लासैमाथि खेलबाड गर्नु नेता मान लाज, लासैमाथि खेलबाड गर्नु नेता मान लाज। खुबै निको देउडा गीत लेखी पठाउने मित्र धर्मानन्द उपाध्यायजीलाई नै बहुत बहुत धन्यवाद छ। देउडा गीत लेखी पठाउने अर्का मित्र छन् चन्द्र बोहरा। उनले लेखिरहेछन्, नमस्कार छ देउडा सुसेली सञ्चालिका बहिनीलाई रे देउडा सुसेली परिवारलाई भनिरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। सुनिरहन्छु सुसेलीलाई ड्युटी छ गेटमा, लेख्दैछु मनका दर्द फेसबुक नेटमा। आइरहन्छ सुसेली पनि हप्तामा 2 दिन, सुसेलीकै गीत सुणन्छु एक्लै बसेकन। सुसेलीका गीत राम्रा स्वर चित्राजीको, सुनिरौँ सुनिरौँ लाग्दो आफ्नै भाषा निको। आइरहे सुसेली सधैँ हप्तामा 2 बार, सुसेलीका सबै साथी मेरो नमस्कार, सुसेलीका सबै साथी मेरो नमस्कार। तैपछा उन मित्रले कोरोनाकी महामारी सकिजाऊ, आफन्तसँग भेटघाट हुने बाटो खुलिजाऊ, यही कामना छ, सबैलाई सम्झना छ भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र चन्द्र बोहराजीलाई बहुत बहुत धन्यवाद छ। तैपछा देउडा प्रेमी दीपक बहादुर साउदजीका म देउडा गीत वाचन गर्दतिर लाग्दौँ। उनले आज श्रीमान र श्रीमतीका देउडा दोहोरी गीत लेखी पठाइरहेछन्। तै है पहिले लेख्दा छन्, नमस्कार, म देउडा प्रेमी दीपक बहादुर साउदका तर्फबाटै सबै देउडा सुसेली कार्यक्रमलाई हेरिरहेका रे सञ्चालिका दिदी चित्रलाई हृदयदेखि मिठो सम्झना अनि न्यानो अभिवादन छ। डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका साना गाउँ 4 चनखल्यामा जन्मभूमि, अचेलको बसाई भारतको मुम्बईबाटै हो भनिरहेछन्। आज उन मित्रले श्रीमान र श्रीमतीका देउडा दोहोरी गीत हामीलाई लेखी पठाइरहेछन्। उनीहरू देउडा गीत इसा छन्। पहिले श्रीमान भणन्छ, कैका हुन्ना गाई बाखरी धान खान्या भकुर्या, तुसुवा घरबार कुर्यै मैले देश कुर्या। श्रीमती भणन्छे, फर्किजा परदेशी मेरा रुन लाग्यो मन, साई मेरा साथमा भया केही चाहिँदैन धन। श्रीमान भणन्छ, सिरसिर्या बतास चल्दो बिस्या कमका डाँडा, सुवा तेरो साथ छोडेर बास भयो टाढा। छाड्डीबार श्रीमती भणन्छे, साई दुरै म पन दुरै झन माया गैलियो, साईको मेरो माया पिर्ती दिलभित्रै मैलियो, साईको मेरो माया पिर्ती दिलभित्रै मैलियो। तैपछा धन्यवाद सबैलाई, विशेष गरी देउडा सुसेली कार्यक्रम सञ्चालिका दिदी चित्रलाई सम्झना, सबै घर परिवार लगायत बाजे वीरेन्द्र सिंह साउदलाई मिठो सम्झना छ रे दीपक बहादुर साउद भनी चिन्या नचिन्या सबैलाई भौतै भौ सम्झना छ भनिरहेछन्। खुबै निका देउडा गीत आज देउडा दोहोरी गीत लेखी पठाउने मित्र दीपक बहादुर साउदजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अब भण्या मानबहादुर विष्टजीका देउडा गीतमा वाचन गर्दतिर लाग्दौँ। उनीहरू ठेगाना हो परशुराम नगरपालिका 10 लामीजाला डडेलधुरा नेपाल, अचेल बेङ्गलोर भारतबाट उन मित्रले देउडा गीत लेखी पठाइरहेछन्। पहिले लेखिरहेछन्, नमस्कार छ सुसेलीका देउडा प्रस्तुतामा, सम्झना छ मौतारीका पाक्याका रोटामा। फली फली बसिराखौ हमारी संस्कृति, जगेर्ना हौ धर्मको जन आउ विकृति। देउडा हाम्री संस्कृति हो सुदूरका थला, झल्को रैजाऊ विश्वभरि हाम्रो ठाउँको कला। अपिसाइपाल सिरानी छ 10 गजा पयान छ, बलभद्रको भूमि भनी इतिहास बयान छ। बायाँ हातमा महाकाली छ कर्णाली दायाँ छ, बीचमा खप्तडी स्वर्ग देवभूमि माया छ। नौ जिल्ला नौ माला सरी सधैँ फुलिरह्यै, यही माटामा सुख शान्ति सधैँ झुलिरह्यै, यही माटामा सुख शान्ति सधैँ झुलिरह्यै। सबै आफन्त इष्टमित्र र साथीलाई सम्झना अभिवादन अनि प्रस्तोता र कार्यक्रम परिवारलाई सबैलाई नमस्कार छ भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्र, मानबहादुर विष्टजीलाई बहुत बहुत धन्यवाद छ।
यसै हेरिबर अब भुण्या नरेश राम पार्कीजीका देउडा गीतको पालो रह्या छ। उनले लेखिरहेछन्, नमस्कार दिदी, मेरो नाम नरेश राम पार्की, पञ्चेश्वर गाउँपालिका, जन्मथलो पुङ्याथला, हाल भारतको मुम्बई मिरा रोडबाटै हो। मुलाई यो कार्यक्रम भौतै निको लाग्या छ दिदी भनिरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत पठाइरहेछन्। आम पाक्या असाढका महिना चैत काफल पाक्दा, विश्व त चिन्तामा भएछ कोरोनाका लाग्दा। कोरोना नाइ लागौ भणी माद्दान पाउडर, घर झान्थ्यौ दिदी मुइ त नाइ खोल्ला बाउडर। पारीबाट लम्बा दाबा पान लाग्या चुनान, घर नै आई भुणी मेरा इजबाबा रुनान। सबै जनता पीडित भया पापी कोरोनाले, हुने जसो नाइथी अब हामर भुण्याले। काल आयो विश्वभरि मद्दु त मद्दुइ हो, सकिग्या घरका पैसा अब के गद्दु हो, सकिग्या घरका पैसा अब क्या गद्दु हो भनिरहेछन्। भौतै निको छ देउडा गीत मित्र हो। नरेशराम पार्कीजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अर्का मित्रले हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनले पहिले लेखिरहेछन्, दिदी नमस्कार, निकाइ छौ ब, मुई राज विक हुरे, मेरो घर बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै हो रे, अचेल बिरानो मुलुक भारतको राजस्थानमी छु। देउडा सुसेली कार्यक्रम भौतै निको लागन्छ रे, आजले रचना पठाया छु, वाचन गरिदिया भनिरहेछन्। उन मित्रले बदनाम भयौँ तेराइ गर्दा भन्ने शीर्षक राखिबर आज हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत यसा छन्। ज्यान दिनाइलै तयार थियौँ तै तेरा नाउँमा, तेराइ गर्दा बदनाम भया पुरै गाउँ गाउँमा। हातको ब्रासलेट तैले न्युपाडी काट्याको, याद गरै त कि भुण्थिब तबै मन फाट्याको। गाउँ छुट्यो आफन्त छुट्या तेरी मिठी बातमा, मुइ रोयाले खुसी हुन्या स्वार्थी त्यो आत्मा। सिप्रै छ निर्गुनी तोइमा जाल जेउडा बुण्या, बहानालै मैले तेरा विश्वास गरी सुण्या। तेरा निम्ति अब त मेरो मनमुटु टुटिग्यो, फिरता पठाइदे मेरो कल्जो ताइ छुटिग्यो, फिरता पठाइदे मेरो कल्जो ताइ छुटिग्यो। तैपाछा उन मित्रले छाड्डीबार लेखिरहेछन्, ऐल बिदा हुनौ रे सम्झ्याछु दिदी तमलाई रे देउडा सुसेलीकी सबै मौलाई। विशेष सम्झना मेरा दाजु दशरथ विक रे एकदमै मेरो आत्मीय मित्र रवि सानु, शेर भण्डारी, सुरज दयाल, अशोक कलौनी रे विगेश विक्कीलाई भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र राज विकजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अर्का मित्र छन्, उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका दिदी, निकाइ छौ ब, म आरबी राजा बाबु, पञ्चेश्वर गाउँपालिका 5 जेवलकट्टे रातामाटा हुतुकुल्या केलगाडा, अचेल बिराना मुलुक भारत मुम्बई मिरा रोडबाट है दिदी, यिन गीत दुःखका हुन् रे वाचन गरिदिया भनिरहेछन्। उइपछा उनरा देउडा गीत इसा छन्। खुर्सानी हरियो छैन, टमाटर लाल छैन, भगवानको भरौसा छैन, लैजाने काल छैन। भाग्य बैरी रिसानो कि दिलपापी रुठ्यो कि, किस्मतको धोका हो कि करम फुट्यो कि। हृदय बादल लाग्यो आँखा आँसु टम्म, क्याइ गरे भाबिनी तैले जिउ झुराउनसम्म। अनाजको निजी जग्गा घाँसको बनै हो, जिन्दगीलाई धोका दिन्या यो पापी मनै हो। धोदिन काटना भया ऐलका सालका, दिन त पुराइ गद्दाइ छन् लैझान्या कालका, दिन त पुरा गद्दाइ छन् लैझान्या कालका। सम्झनामा सञ्चालिका दिदी मलाई माया गद्या आफन्त इष्टमित्र शिवा, रोमियो, राजविक, अमित दयाल, मन्तरी, पेन्टु, धर्म्या दादा, सम्राट, पदम पार्की, कालु ओली, आयान, अनुराग प्रकाश, विशेष सम्झना हिरासिंह पार्की, पुङ्याथला, मलाई जन्म दिन्या इजु रे मैलाई माया गद्या सबैलाई सम्झिराख्यौँ दिदी, अब म बिदा हुनौ भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र आरबी राजा बाबुजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका जेबलकट्या मल्लिकप्पन घर भई अचेल भारतको महाराष्ट्र मुम्बईबाटै अर्का मित्र छन् हामीलाई देउडा गीत पठाउने रिता चन्द। उनले लेखिरहेछन्, म रिता चन्दका तर्फबाटै कार्यक्रम देउडा सुसेली सञ्चालिका चित्रा नौन्यालजी लगायत सबै देउडा पारखी मित्रलाई नमस्कार तथा न्यानो सम्झना छ भनिरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। विपत्ति पड्याका बेला फमाउँछ गाउँकी, बाटामा फस्याका भाइयौ आँसु ढल्ल छौ कि। झामौरी रैबार लैझा मेरा जन्म्या देश, मै भेट्न आउँलो भुणै पुतलीका भेष। काफलगेडी पाकी गई हो मेरा झान्या वन, सोराइले कलेजी खान्छ झुरिरहन्छ मन। आँखा आँसु छल्किरहन्या मन उदास हुन्या, कोइ ठेगाना हुन हो कि जन्मदेश भुल्याउन्या।
हरियाली डाँडा काँडा वाइँ ठन्न पानी, जन रोइला दुखी मन सौराइ मानी मानी, जन रोइला दुखी मन सौराइ मानी मानी। सम्झनामा सबै देउडा पारकी मन रे चित्रा नौन्याल बहिनीलाई भौतै भौत सम्झना छ भनिरहेछन्। खुबै निको देउडा गीत छ मित्रौ। कार्यक्रम देउडा सुसेलीलाई माया आएर पहिली बार खुबै निका देउडा गीत लेखी पठाउने मित्र रिता चन्दजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै अरिबर अर्का मित्रले लेखिरहेछन्, दिदी निकै छौ ब, सुन्दर सुदूरपश्चिम डोटी छपाली घर भइबट अचेल बिरानो पापी मुलुक भारतको बेङ्गलोरबाट है आजलै आइग्या हरिश कुमार भनिरहेछन्। हरिश कुमारजीका देउडा गीत अब म वाचन गर्दौँ। पहाडको चिसो पानी दुई हातले पिउला, माया मार्यो जन माने सपनीमा आउला। जन्म दिने आमा मेरी मायाकी खानी हुन्, जन्मौ जन्म पुजी राख्नु स्वर्गकी रानी हुन्। बर्खा बादल लागे जाला वरिपरि घेरी, माया त सबैको लाग्दो सबैभन्दा तेरी। घाँस काटी दाउरा भाँची पारी वनतिर, अर्का साल फर्की आउला जन माने पिर। मन्दिर फुलपाती दिया पुजारीका हात, मुलाई त सम्झना आउँछ सिने बेला रात, मुलाई त सम्झना आउँछ सिने बेला रात। आज यति सम्झना सर्वप्रथम कार्यक्रम प्रस्तोता दिदीलाई, त्यहीपछि घर परिवारलाई विशेष सम्झना, छोरी पूजालाई, कोरोनाबाट बच्नु, सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई सबैलाई सम्झ्या छु, धन्यवाद भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्र। हरिश कुमारजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै अरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् मदन सोराडी। उन मित्रले आज केटा र केटीका देउडा दोहोरी गीत लेखी पठाइरहेछन्। पहिली केटो भणन्छ, घाम लाग्या सेल बसे पिपलका छायामा, याद आया बाडुली लायै मुटुका मेलमा। केटी भणन्छे, याद आया बाडुली लाउलो मुटुका मेलमा, हजुर रया परदेशमा म रया घरमा। केटो भणन्छ, घर मेरो सैलौडा हो बैतडी हो जिल्ला, तै सुवाकी सौराइ लाग्दी मिल्ला कि नमिल्ला। केटी भणन्छे, पहाडको चिसो पानी अन्जुलीमा पिउला, यो जुनीमा नभयालै अर्को जुनी होला। छाड्डीबार केटो भणन्छ, कलेजीका छिया छिया मन भयो आग, दुखी दिन काटन्या हुन् कि मैना तेरासँग, दुखी दिन काटिने हुन् कि मैना तेरासँग। सम्झनामी दिदी तमलाई सुरेश भट्ट, किशन भट्ट, विराज भट्ट रे मलाई मदन सोराडी भनेर चिन्ने सबैलाई सम्झना छ भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र मदन सोराडीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै अरिबर सुरेश भट्टजीले लै हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनले लेखिरहेछन्, दिदी नमस्कार, मेरो घर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 सैलोडा हो। अचेल कामका सिलसिलामी बिरानो देश भारतको मुम्बईबाट मैले देउडा गीत लेखी पठाइरहेछु भनिरहेछन्। तैपछा उनी मित्रका देउडा गीत छन्। बासमती चामलको भात जान्दिए उमाल, मुइ तेरा मुन्डाको काटो तुइ मेरी रुमाल। जन भए एकली सुवा आमा बाबा छनाई, भन्ने थिया सुन्या कोइ नाइ मनका कुरा मनै। गोली खाउँ जहर खाउँ लाग्दी लहरमा, रित्तो खाट अँधारो कोठा यतना सहरमा। सम्राइ लाग्या डाको लालो परदेश मुम्बई है, मुइ तेरो मदन सुवा तुइ मेरी मुना है। कि राम्री पुतली मैना गैला सीमा रखी, भारत औषधि छैन दिलका बिमारकी, भारत औषधि छैन दिलका बिमारकी। तैपछा उनी मित्रले सम्झनामी तमलाई रे मेरा घर परिवार, तैपछा दिदी बहिनी माया भट्ट, अनिता भट्ट, हेमन्ती भट्ट, निर्मला भट्ट, दिपा भट्ट, भाइ भरत, विवेक, प्रेम, राम, गौरव, दाई मदन रे विराजलाई सम्झना छ। यति भन्दै म अहिले बिदा हुनु, अर्का भागमी आउलो भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र सुरेश भट्टजीलाई नै बहुत बहुत धन्यवाद छ। यसै अरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्रका देउडा गीतमा वाचन गर्दतिर लाग्दौ। उनी मित्रले लेखिरहेछन्, सर्वप्रथम सञ्चालिका दिदीलाई नमस्कार। निकै छौ ब दिदी, तम लगायत तमरा कार्यक्रम देउडा सुसेली परिवारैमौ सबै साथीलाई ढोक छ। म दिपा सेलगढी नगरपालिका 8 डोटी लडागडा सेरी घर भई अचेल बिरानो मुलुक इन्डियाको गोवाबाटै हो भनिरहेछन्। उन मित्रले लेखिरहेछन्, म मोहन साउद हुँ, कार्यक्रम सधैँ सुन्ने गद्दौँ देउडा सुसेली, मलाई भौतै निको लागन्छ। आज पनि यही कार्यक्रमलाई मैले देउडा गीत लेखी पठाएको छु, कार्यक्रम निरन्तर अगाडि बढ्दै जाऊ भनिरहेछन्। तैपछा उन मित्रका देउडा गीतको शीर्षक छ घर आउँ कसरी भन्ने। तैपछा देउडा गीत सुरु गरिरहेछन्। जताततै नाकाबन्दी घर आउँ कसरी, रक्षा गरे सुनदेवी माता जसरी तसरी।
जुग जमाना राम्रा छैन कैको मानु भर, जहाँ जाउँ त्यही लाग्दो कोरोनाको डर। बाटालाई सुन्तली बोट पाकिरहे खाउला, कोरोनाले बचाइदिए फर्की घर आउला। कोही जनता अलपत्र पर्या कोही मर्या भोकले, विश्वमा लकडाउन भयो चाइनाका रोगले। धान पाकी पहेँला भया लसरी पसरी, गाडी बन्द नाका बन्द घर आउँ कसरी, गाडी बन्द नाका बन्द घर आउँ कसरी। तैपछा सम्झनु पर्दा सर्वप्रथम मलाई जन्म दिने आमा बुवालाई ढोक छ। हजुर लगायत कार्यक्रम देउडा सुसेली परिवारलाई भौतै बहुत सम्झ्या छु। मेरो भाइहरू छन् सागर साउद, देव साउद, टेक साउद, शेर साउद, गणेश साउद, दादा बम साउद, हरिश नेपाली, साथीहरू राम साउद, तेज साउद, कर्ण कुँवर, तिलक साउद, तेजु साउद, भतिज चन्द्र साउद, दीपक साउद, चक्र साउद। मलाई मोहन साउद भनेर चिन्ने नचिन्ने सबै साथीलाई मिठो सम्झना छ। अहिलेलाई छुट्टिनु हजुर, अब आउने भागमी भेटुला भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाइरहेछौ मित्रौ। मोहन साउदजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरबर अर्का मित्र छन् सहदेव जोशी, उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका दिदी, म सहदेव जोशी, मेरो जन्मघर अछाम सोकट बामन गाउँ, थाई बसोबास कैलाली चौमाला चनौरा, अचेल कामका सिलसिलामी भारतको मुम्बई अन्धेरीबाटै हो। आज पनि मैले केटाकेटीका देउडा दोहोरी गीत लेखी पठाएको छु, बाँकी गीतबाट है भनिरहेछन्। तैपछा उनी मित्रका देउडा गीत इसा छन्। पहिली केटी भणन्छे, थानका जेत कसरी गरु कोही घर आउँदैन, बरबट छाडेर जान्थे अन्ति काहीँ पाउँदैन। तैपछा केटो भणन्छ, बाटाकी इमली रुख मन भइग्यो कलकली, खाउँ भन्या अर्काकी माल नखाउँ त झलझली। केटी भणन्छे, बगतको इमली फल टिपेर खाइजानु, डर मान्नु कसैकी छैन आइबर लैजानु। तैपछा केटो भणन्छ, दुःख दिने बानी छैन अर्काकी छोरीलाई, हात समाई लिया लिया पिरमकी डोरीलाई। तैपछा छाड्डीबार केटी भणन्छे, कोठौना भोकले मर्या भैँसा लैजा मौर्या, आजबाट मुतेरी भइग्या जहाँ ठौर्याउँछै ठौर्या, आजबाट मुतेरी भइग्या जहाँ ठौर्याउँछै ठौर्या। तैपछा सम्झनामी अछाम साफे बगर मुना घर भई अचेल कामका सिलसिलामी भारतको मुम्बईमा बस्ने भिनाजी दुर्गा प्रसाद खनाल, धर्मराज खनाल रे भीम खनाललाई धेरै धेरै सम्झना छ, धन्यवाद भनिरहेछन्। खुबै निका देउडा दोहोरी गीत लेखी पठाउने मित्र सहदेव जोशीजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरबर अब भण्या म नवराज साउदजीका देउडा गीत वाचन गर्दतिर लाग्दौँ। तै पल्ली उनले लेखिरहेछन्, सर्वप्रथम सञ्चालिका दिदीलाई नमस्कार छ, निकै छौ ब हजुर लगायत कार्यक्रम देउडा सुसेली परिवारका सबै साथीलाई सम्झना छ। दिदी मेरो घर पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 गजाडा डोटी, अचेल भारतको गुजरातबाटै हो, बाँकी गीतबाटै भनिरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। फुल पटाउँ कि उपहार, मुटु देऊ कि नासो, होला कि हृदय सेलो, फर्कला कि हाँसो। साईसँग छुट्टियादेखि आँसु बगेका हुन्, खुसीका दिनका सपना दिउँसै देखेका हुन्। आँखाको नजर मर्यो, मनमा रात पड्यो, सुखका सपनादेखि दुःखमा हात पड्यो। हाँस्ने ओठ टल्कन्या दन्त ताला लाग्याको छ, नसुक्या भलबग्ने आँसु नमन थाक्याको छ। साँचेकै छु माया जाल, मान्याकै छु आश, निर्गुनी बिसर्न्या छैन चल्लासम्म सास, निर्गुनी बिसर्न्या छैन चल्लासम्म सास। सम्झनामा दिदी तमलाई अनि भाइ पुरन साउद, नाति चक्र साउद, शेर सङ्गम, म नवराज साउद भनेर चिन्ने नचिन्ने सबै साथीलाई सम्झना छ भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाइरहेछौ मित्र, नवराज साउदजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर पीडा छ जिन्दगीमा भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाउने अर्का मित्र छन् रामजी ओझा। उनले लेखिरहेछन्, मेरो घर बैतडी मेलौली 6 गाजरी, अचेल नौकरीका सिलसिलामी बिरानो मुलुक भारतको पुना सहरबाटै हो भनिरहेछन्। तैपछा उनीहरू देउडा गीत पीडा छ जिन्दगीमा भन्ने शीर्षक रहेको छ। उही पछा म देउडा गीत वाचन गर्दौँ। सम्झनाले छाती पोल्यो, आँखा भरि आँसु, पीडा दियो जिन्दगीले म कसरी हाँसु। नै त दबाई बनिरहेछ ए माया भुलन्या, मरेपछि यो सम्झना कहाँ कहाँ हो डुलन्या। पारीवनका पिपलले धेरै दिन्छ छाया, सुख पाउलो भणन्या बेला बढी दुःख पाया। भैँसी गयो चरनाखी, गाई गयो पानीकी, भुल्न खोज्या याद आउँछे छोडेर जाने कि।
दिनभरि घाम लागन्या राति पड्न्या शीत, मिलनपछि बिछोड हुन्या यो संसारको रीत, मिलनपछि बिछोड हुन्या यो संसारको रीत। सम्झनामा हजुर लगायत देउडा सुसेली परिवारलाई, मेरा घरमा सबैलाई, गाउँघर परिवार सबैलाई सम्झन चाहनौ रे जीवन सङ्गिनी रे छोरा सागरलाई धेरै सम्झिया छु। आज म कार्यक्रमबाटै बिदा हुनौ, सबैजनालाई सम्झिरहेछु भनिरहेछन्। रामजी ओझाजीलाई लै बहुत बहुत धन्यवाद छ। अब भुण्या कार्यक्रममी सर्जक कृष्ण बिष्टका देउडा गीतको पालो रहिरहेछ। उनले लेखिरहेछन्, नमस्कार अनि मिठो सम्झना छ दिदी चित्रालाई। म सर्जक कृष्ण बिष्ट, बैतडी जिल्ला पोर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुर गोरागाउँ, अचेलको बसाई बेङ्गलोर सिटीबाटै हो भनिरहेछन्। तैपछा उनले देउडा गीत सुरु गरिरहेछन्। मूलज्वरो कैठौर होला झन्झन गैलिएको, एकै हो कि महामारी विश्व फैलिएको। कहाँै आयो महामारी संसारै हल्लियो, जति लकडाउन गर्या पनि झन्झन बा फैलियो। दिनभरि 24 घण्टा साबुनले हात धुने, कापाइएला यैको दबाई मान्छे निको हुने। उत्पत्ति चाइना है भयो विश्व फैलिन लाग्यो, बिमार हो कि विनाश हो झन्झन गैलिन लाग्यो। के रोगले के शोकले ज्यान छुट्यो रुनाले, कतिका जिउज्यानै खायो पापी कोरोनाले, कतिका जिउज्यानै खायो पापी कोरोनाले। कठै कठ भनिरहेछन्। विशेष सम्झना छ दिदी चित्रालाई, धेरै धेरै सम्झेको छु। गायक हरिश बिष्ट, जनकराज अवस्थी, शङ्कर तिरुवा, महेश बिष्ट, लालबहादुर कुँवर, भरत कुँवर, सुनिल सागर अनि सबै घर परिवारलाई रे मलाई चिन्ने नचिन्ने सबैलाई सम्झिया छु भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाइ सहयोग गर्ने मित्र कृष्ण बिष्टजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर दिलीप जोशी अछामको मायालुले लै हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत इसा छन्। एक्का बासा हात होइजाऊ, तुरुपको चाल होइजाऊ, जा मेरो सुरता डुल्छ वाइँ मुगा माल होइजाऊ। साइरेमु एकान्त बस्न्या सेतीको छाल होइजाऊ, हातको सिरानी होइजाऊ, आँखाको चाल होइजाऊ। बासमतीका भातसम्म मासको दाल होइजाऊ, मनको इच्छा पुरा नभई नलिन्या काल होइजाऊ। डाँडा रुप्स्या पानी होइजाऊ, भैँसीको खाल होइजाऊ, कोरोना रोग हटाइसक्न्या 77 साल होइजाऊ। चरीकी गुल्यालो होइजाऊ, माछाकी जाल होइजाऊ, कहिल्यै पनि नघटिन्या बैसको डाल होइजाऊ, कहिले पनि नघटिन्या बैसको डाल होइजाऊ। खुबै निका देउडा गीत पठाइरहेछौ मित्रौ। दिलीप जोशी अछामको मायालुजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर अर्का मित्र छन्, उनले पहिले लेखिरहेछन्, दर्शन नमस्कार छ चित्रा दिदी लगायत सबै देउडा सुसेली कार्यक्रम हेरेर बसेका दर्शकमा म शेरसङ्गम विषयका तर्फबाट है। मेरो घर पूर्वी चौकी गाउँपालिका 7 गजडा हो, अचेल मुम्बई अन्धेरी 4 बङ्गलाबाट है आजका गीत यसा छन् भनिरहेछन्। तैपछा उनरा देउडा गीतमा वाचन गर्दौँ। मुम्बईका नौताल्या घर घाम लाउँदैन हड, गाईगोरु चराउन जान्थ्यौँ शिलाजुका पड। घाँस काटन्थ्यौँ पानी मूल दाउरा पाल्या वन, याद आउँछ गाउँघरको पागल हुन्छ मन। वारी गजडा पारी गुगडा माझ घोडे दाउनु, कहिले होला परदेशबाट घर फर्किआउनु। याद आउँछ जहाँ भयालै आफ्नै देशको माटो, घर जाने मन लाग्या छ खुल्या छैन बाटो। सुदूरपश्चिम सुन्दर ठाउँ मेरा डोटी जिल्ला, पहाडको पानी पिउनु छिट्टै दैव मिला, पहाडको पानी पिउनु छिट्टै दैव मिला। आजलाई यति दिदी वाचन गरिदिया सम्झनामा विशेष हजुरलाई अनि शेरसङ्गम भनेर चिन्ने सबैलाई सम्झना छ भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्रौ। शेरसङ्गम विशीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर अर्का मित्रले लै हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उन मित्र हुन् टेकेन्द्र थापा। उनले लेखिरहेछन्, नमस्कार कार्यक्रम देउडा सुसेली सञ्चालिका दिदी चित्रा राई, म हजुरकै भाइ देउडा प्रेमी टेकेन्द्र थापा, डोटीसाल गाउँपालिका 1 छपाली रमाइलो बस्ती थापा टोल बरगाउँ घर भई अचेल भारत बेङ्गलोर पुरानो एयरपोर्टबाटै हो भनिरहेछन्। उनले आज पुर्खाको मुख्यौली चलन हराइगयो गाउँमा भन्ने शीर्षक राखिबर खुबै निको देउडा गीत लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत अब म वाचन गर्दौँ। पुर्खाको मुख्यौली चलन हराइगयो गाउँमा, सबै जाने सबै नेता मेरा जन्म्या ठाउँमा। उही चलन राम्रो लाग्छ पुर्खादेखि चाल्न्या, को देखन्छ कैखी भनु यो हृदय जल्न्या। यही जुग केही पनि छैन पुर्ख्यौलीको नासो, संस्कृति जोगेर्ना गर्न सबै राखौँ चासो।
तिरमुला तिर्खुला खाउली साइली गाडा माछा, जन बिर्से पुर्खाको थली जन बिर्से भाषा। पुर्खाको मुख्यौली थलो उइ जमाना राम्रो, जोगाइराखौँ बचाइराखौँ संस्कृति हो हाम्रो, जोगाइराखौँ बचाइराखौँ संस्कृति हो हाम्रो। सम्झना छ सञ्चालिका दिदी चित्रा लगायत सबै देउडा सुसेली परिवारलाई रे मेरा घर परिवार आमा बुवा काका काकी बजै भाइ बहिनी छोराछोरी जीवनसाथी लगायत मलाई देउडा प्रेमी टेकेन्द्र थापा भनी चिन्या नचिन्या सबैलाई सम्झँदै बिदा हुनौ दिदी नमस्कार भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्रौ। टेकेन्द्र थापाजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर देउडा गीतको शीर्षक निर्गुणी राखिबर आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् नाथ नेपाली। उनले लेखिरहेछन्, जदौ नमस्कार सञ्चालिका दिदी लगायत देउडा सुसेली परिवार मौलाई म नाथ नेपालीका तर्फबाटै दिदी के कसा छौ ब आरामै होला धेक्या आरामैको आशा पनि गद्दौँ भनिरहेछन्। तैपछा उनी मित्रका देउडा गीत इसा छन्। तै घुम्ने ठाउँ ढिट पडन्छे आउने दिनकी झल्की, म छाडी परायासित बान्ने बेल ढल्की। साइकी मेरी पिरतीमा क्या थियो रे दोष, तै डोली चढने बेला नयाँ मेरी होस। छलिया सुनाया बाजा धुमधामको जन्ती, साइबिना कसरी रौला उही बेला त भन्थी। गहनामा सजिरैथी भन्थ्या साथी भाइले, सम्पत्ति पाउनाले हो कि मु छाड्याको साइले। धनको पो गरिब थिया मनको थिया सेट, दुःख सुख जीवनमा पाली हाल्थ्या पेट, दुःख सुख जीवनमा पाली हाल्थ्या पेट। सम्झनामी डडेलधुरा नवदुर्गा गाउँपालिका वडा नम्बर 4 मम्मीमा बस्ने मेरा आफन्त म परिवार लगायत मलाई नाथ नेपाली भनी चिन्ने नचिन्नेलाई रे यो बिरानो मुलुक भारत चेन्नईबाट मुटुभरिको माया बोकी सम्झिया छु भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्र, नाथ नेपालीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर डोटी दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 लडागडा सेरी घर भई अचेल बिराना मुलुक भारत मुम्बईबाटै हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् हरिश नेपाली। उनले बुको माया तेरो भन्ने शीर्षक राखिबर आज देउडा गीत लेखिरहेछन्। आफ्नै दुख ठुला हुँदा भिर ठुलो भासु, सबै फुलमा फल लाग्दैन नबगाउनु आँसु। अभागिनी छोरी रहेछ मुहार पाइन बाको, कसो रहेछ मुहार साइको कसो होला डाको। कहिले पुग्ने होलो अब मनले आँट्याको, दन्त मेरा हाँसेका छन् हृदय फाटेको। ए मेरी फुलकी भाडी ढकमक्क फुलिदे, किन आँसु बगाउनी छै चटक्कै भुलिदे। बित्या कुरा नसोचनु नचिन्ता बेलीको, परानीको ख्याल राख्नु मुख हेर्नु चेलीको, परानीको ख्याल राख्नु मुख हेर्नु चेलीको। सम्झनामा देउडा सुसेली परिवार लगायत प्यारी पारू छोरा तेज नेपाली, सुशील नेपाली, गणेश नेपाली, भाइ अमर नेपाली, बहिनी हरिना कुमारी नेपाली, भाइ महेश साउद, राजेश बिसी, नवराज विक, चक्र सुनार लगायत गाउँवासी सबैलाई भौतै बहुत सम्झना छ भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र हरिश नेपालीजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर आज हामीलाई भोज साउदजीले लै देउडा गीत लेखी पठाइरहेछन्। उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका बहिनी, म भोज साउद कैलाली अत्तरियाबाट है ऐल पीडितका लागि यो लकडाउनका टाइममी औषधि बाँड्ने काम गरेका छु, यिन गीत वाचन गरिदिया भनिरहेछन्। उनरा देउडा गीत इसा छन्। कैकीलाई खानाकी छैन, कैकी छैन दबाई, देशभरि लकडाउन भयो बाहिर छैन जवाई। गरिब जनता तडपिरहेछन् दबाई नपाएर, पोका बानी पुर्याइदिन्छु बाइकमा गएर। गरिब दुखी जनता सबै आफ्नै देशमा सचाउ, घर घरमा औषधि बाँडी बुढापाका बचाऊ। बिमारी छन् देशका जनता कैल खुसी होला, ल्याएर घर घर आउँछु औषधिको झोला। हाँसी खुसी देख्ने मन छ नेपालका जनता, आज काहीँ भेटिने हो कि भगवान यो भन्दा, अझ काहीँ भेटिने हो कि भगवान यो भन्दा। नमस्कार सञ्चालिका बहिनी, गोदावरी नगरपालिका अत्तरिया कैलालीबाट है म भोज साउद। सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मिठो सम्झना। भगी साउद रे गायक वीरेन्द्र साउदलाई सम्झनासँगै धेरै धेरै धन्यवाद छ भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्र, भोज साउजीलाई लै भौतै भौत धन्यवाद छ। यसै हेरबर कार्यक्रम देउडा सुसेली भाग 36 मी आज हामीलाई छाड्डी बार देउडा गीत लेखी पठाउने अर्का मित्रका म देउडा गीत वाचन गर्दातिर लाग्दौँ। उन मित्रले लेखिरहेछन्, नमस्कार दिदी, निकै छौ ब? म दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 लडागडा सेरीघर भई अचेल भारतको मुम्बई महाराष्ट्रबाटै हो, म राजेश बिसी भनिरहेछन्। तैपछा उनले दिदी कोरोनाका बारेमा गीत लेखिरहेछु, वाचन गरिदिया भनिरहेछन्। कोरोना भगाउनु पर्यो जसरी तसरी, यहाँ बसु नौकरी छैन घर आउँ कसरी। दाइना भया कुले मस्टा साइनस फ्याकालीमा, कोरोनाले झट्का दियो यै वर्ष पालीमा। कोइको पो नहुनु लाग्यो कैको पो मन लाग्यो, 2077 सालमा नहुनु हुन लाग्यो। काँ जानु कैतिर जानु बसिरैछु करले, ज्यान्सु कि परालको झिगो कोरोनाको डरले, ज्यान्सु कि परालको झिगो कोरोनाको डरले। सम्झनामी प्यारी श्रीमती कल्पना बिसी, छोरी झरना बिसी, छोरी खुसी बिसी, दाजु गायक हरिश नेपाली लगायत भाइ महेश साउद, नवराज बिसी, काका गणेशलाई भौतै भौ सम्झना छ भनिरहेछन्। आज हामीलाई देउडा गीत लेखी पठाउने छाड्डी बारका मित्र राजेश बिसीजीलाई लै भौत भौत धन्यवाद छ। लौ पै मित्र, आज मैले तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन गरिबर सुनाए। आज हामीलाई देउडा गीत लेखी पठाउने सबै मित्रलाई भौतै भौत धन्यवाद छ। यसै हेरबर अहिलेसम्म हाम्रो यो कार्यक्रम हेरबर साथ दिने तम सबै देउडा पारखी मित्रलाई भौतै भौत धन्यवाद छ। तम पहिली बार यो कार्यक्रम हेद्दा छौ भण्या म्युजिक टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्दा झनै बिसर्या। यसै हेरबर भौतै भन्ना भौतै देउडा पारखी मित्रका माझमी पुर्याउनकीलाई, तमरा आफन्त इष्टमित्र सबैका माझमी पुर्याउनकीलाई यो कार्यक्रमलाई भौतै भन्ना भौतै सेयर अद्दलै झनै बिसर्या। आज बाँकी रहेका देउडा पारखी मित्रका देउडा गीत म कार्यक्रम देउडा सुसेली भाग 37 मी ल्याइबर आउने बाचा हाल्दै आजका कार्यक्रमबाटै मलाई लै बिदा दिय।